भ्लग है, अहिले चाहिँ उहाँहरूको भ्लग गर्न गइरहेको छु। र यसपालिको भ्लग चाहिँ हामीहरूको ऱ्याफ्टिङको भ्लग हुनेछ। अनि यसपालिको टोली चाहिँ अलिकति जम्बो टोली छ। जम्बो टोलीमा यो हाम्रो लायन्स टोली, म नयाँ ग्रुपसँग छु। ग्रुप चाहिँ नयाँ हो, तर धेरैजना चिनजानकै मान्छेहरू पनि दाईहरू हुनुहुन्छ होइन। सबैजना दाईहरूले नै मलाई पनि बोलाउनु भएर यो टोलीमा चाहिँ यसपालि सामेल गर्नुभएको। अनि त्यसैको लागि अनि यसपालिको हाम्रो ग्रुप टोलीहरू चाहिँ उहाँहरू हुनुहुन्छ है, सबै चाहिँ मसँग परिचित छ। यता दाई हुन्छ, यता दाई नै दाई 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 होइन, यता चाहिँ यता छ। अनि यता हाम्रो आदरणीय मेरो हरि दाई हुनुहुन्छ होइन, यता हाम्रो मित्र हरि मित्र, यता भाइ, यता भाइ छ, यता मेरो डियर दाई, विशेष इन्भिटेसन दाईको हो होइन। यता चाहिँ अरू साथीहरू हुनुहुन्छ होइन सबैजना। अनि यता हाम्रो अरू टोलीहरू उता चिया खाँदै हुन्छ, अरू टोलीहरू चाहिँ। अनि हाम्रो आज हाम्रो जाने टोलीहरूमा छ प्यारो दाई, राज दाई
ल
चाहिँ
रमाइलो गर्नुपर्छ।
हाम्रो आजको वान नाइट 2 डेजको यसपालिको हाम्रो ऱ्याफ्टिङ चाहिँ अरुणबाट हुनेछ है। अरुण टु कोसी हो, अरुणबाट कोसी आउनेछौँ होइन। अनि यहाँदेखि गएर लेगुवा, लेगुवाबाट मुनि झरेर अरुण झरेर।
त्यो हाल्नु न यहाँ।
मर्निङ मर्निङ भक्का is the best.
मित्र नगरौँ बसभित्र, शुक्रलाई ढिलो बसभित्र भन्छ सबै।
फाइनल धरानको श्यामचोक आइपुगेको छौँ हामी चाहिँ होइन। यहाँ चाहिँ सामान लोड गर्ने अरे। अनि हाम्रो टोलीहरू चाहिँ यता कता।
कति भयो दाजु? यो पनि काट्नु न यहाँबाट, त्यो पनि हाल्नु।
काटौँ काटौँ, कता कता काट्ने काटौँ होइन।
त्यो रातो पनि आउँछ अलिअलि। ल अब भन्नु कति भयो, कति भयो?
टक्कै लग्नुपर्ने हुन्छ होइन।
चामल बोकेको छौँ अलिकति, त्यही यसो छटछट पारेर फुत्ता हान्दाखेरि अनि फेरि लाइनमा ल्याएर अनि फेरि गर्नु पर्यो। त्यसले गर्दाखेरि अब
कोला खाउँ है। बिहान कोला खानु
खाली पेट राम्रो त कोला।
होइन, खाली पेटमा त भक्कै लडाउँछ होला नि यसले।
चाहिँ भर्खर धरान आइपुग्यो म भन्दिनँ पिस, घरमा पोल लगाइदिन्छु उहाँको रिसाउन सक्छन् मिस, अनि मैले बनाउँछु पिस।
यतिको चाहिँ हुनु पर्छ।
फाइनली गाडीमा सब सामानहरू हालेर आइसकिसक्यो होइन। हाम्रो यहाँबाट चाहिँ धरानबाट उकालो लाग्दैछौँ। सबैजना गाडीमा बसेर सबजना रेडी।
खाजा खाएर रेडी।
त्यो भयो क्या यो?
त्यसो होइन, यो चाहिँ लानु नि हौ।
कस्तो कस्तो तितो भयो क्या यो? जुस हालिदिनु न अलिकति, जुस हालिदिनु न, उखुको जुस हालिदिनु न।
यही हालिदिन्छु ल।
जुस चाहिँ हालिदिनु न, कस्तो तितो भयो क्या यो?
हो र?
अँ।
एकछिन है। ए, रोकौँ, रोकौँ।
ए, रोक्नु न, जान्छ है, पैसा जान्छ फेरि।
तपाईँको क्यामेरा झऱ्यो भने। अड्क्यो हौ। ल।
धन्यवाद। जुस हालिदिनु भन्नुभएको मान्नु भएन, यहाँ जुस चाहिएको थियो।
फेरि आउनुभयो हुन्थ्यो।
लु लु लु, खाजा खाना खाइहाल्नु त लु।
के भन्नुभएको अरे?
खाजा खाना खाइहाल्नु।
खाजा यहाँ खुवाउने हो कि के भने हो दाइ? राज दाइ के भन्नु, खाजा यहाँ खुवाउने हो भने के भन्नुभएको? कति रुपियाँ अरे यिनीहरू चाहिँ? सबै 500? ए सबै 500 भएको चाहिँ म लगिहाल्थेँ, ठ्याक्कै लग्थेँ कि अलिक। ओ गाडी गयो, गाडी गयो, गाडी गयो।
ल हान भाइ हान।
यो गाउँमा यो ठाउँमा मन बगाउन फुलहरू फुल्दो रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली फुल्दो रहेछन् रे। ए गुनगुनाउने गुनगुनाउने भैँसालु भमरा डुल्दो रहेछ रे। ए मुगली घरेसी बजाउला रेलीमै टडक चढेसी, रेलीमै टडक चढेसी,
भगवान् त्यहाँ लैजाऊ न, भगवान् एक्लै हुनुभयो।
छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले यसरी जिस्काउँदा, यति खोला तरौला पापी मन कसरी बुझाउला।
आउँछ भनिदेऊ, आउँछ भनिदेऊ। कान्छा तुरुन्त एडभान्समा पठाइदिनु त एउटा, तुरुन्त एडभान्समा पठाइदिनु त एउटा। छ हो र।
जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार, तिमी मेरो सम्पत्ति हजुर, तिमी नै संसार। माथि पर्यो जालैमा बैमाको जालैमा, सुन मेरो माया हजुर, सुन मेरो माया हजुर।
हामी चाहिँ अहिले हिले बजार आइपुगिसकेको छौँ भने धनकुटाको चाहिँ हिले बजार हो। यो चाहिँ प्रख्यात फर तोङ्बाको लागि, तोङ्बा सुकुटीको लागि प्रख्यात छ। अनि हामी चाहिँ अहिले त्यसको लागि भन्दा पनि हामी चाहिँ एउटा विशेष अर्को पर्पजको लागि यहाँनिर बजार घुमिराखेको छौँ। हामी चाहिँ अहिले विशेष गरी मादल किन्न खोज्न गइरहेको छौँ क्या। केटाहरू भरे मादल बजाउने अरे, अनि त्यही मादल खोज्नु गइरहेको छौँ। त्यहाँ अगाडि कुद्दैछ केटाहरू चाहिँ मादलको लागि। हामी मादल हन्टिङमा छौँ होइन।
यहाँ छ मादली।
यसपालि त झन् होला कि।
लौ
ए हामीसँग मादल
एउटा चाहिएको थियो।
के
एउटा चाहिएको थियो दाइ, ठिक्कको दाइ सानो
यत्रो काँधमा हाल्ने यत्रो
मोहनी लाग्ला गीतको जत्रो भन न।
कत्रो अरे?
हजुर मोहनी लाग्ला भन्ने गीतमा छ नि शिव श्रेष्ठले के लाग्ला है गाउँले।
गाउँलेको बोलीले डाँडा काँडा छहराको गीतले।
ल न लगाइदिइहाल्छ नि 1500 2000 कतिले 1500मा कतिमा लगाइदिन्छ।
कति अरे? 7,000 8,000 पर्छ यो मादल।
पख त अनि किन
होइन नि, म त झनै ढलेँ नि धान सुनेर।
दोहोरी हानिदिउँ एउटा बस हान्दिनँ अहिले फेरि त बस्ने बस्नु भयो भने दोहोरी गाएर सुन्नु।
उही हामी त फेरि बिहे नगरेको टोलीहरू छौँ फेरि हामी त।
हामी यहीँ बसिदिन्छौँ नि हामी त। अन्त हो सबै लोपा खोइ त्यहाँ भन्थ्यौ न बहिनीको दाहिने हात तुरीको चिल्लो पात रानी लगाइदेऊ बहिनीको दाहिने हात।
बहिनीको दाहिने जिउरीको लाउन
दाइको
बहिनी फेरि भाग कति साह्रो लजाएको हो, राम्री मान्छे त लजाउनु हुँदैन नि।
2500 नगरौँ न दाजु, हामी पनि त्यत्रो पैसा भएको मान्छे होइन, 2100 गर्दा लु बुनलाई भनिदिनु छोरीलाई। यहाँ हामी सबै राम्रो राम्रो मान्छे आएको छौँ, वनका हाकिम, स्वास्थ्यका हाकिम, करका हाकिमहरू हो क्या हामी। भोलिको दिन तपाईँ हामीलाई काम लाग्छ ल। ल 2100 भनिदिनु त बुनलाई लु, यहाँ बोल्नु न।
हामीले मादल पनि किन्यौँ, एकछिन रमाइलो पनि गऱ्यौँ। अब हामी लाग्दैछौँ है।
कलिलो तामालाई सोधरामालाई।
कमरमा पेटी मेरो।
बुढी मेरो जेठी जेठी तिनकुने चाहिँ लेटी। मरी मेटी कलिलो तामालाई सोधरामालाई, कलिलो तामालाई सोधरामालाई, कलिलो तामालाई सोधरामालाई।
हामी फाइनल्ली धनकुटा तरेर भोजपुर आइपुगिसक्यौँ। अनि हाम्रो डेस्टिनेसन पनि यहीँनिर अगाडि हो, तर यहाँनिर गाडी जाने ठाउँ चाहिँ नभेटेर चाहिँ अलिकति बिग्रेको हो कि के भयो जस्तो छ पुरानो ठाउँ, पुरानो बाटो चाहिँ। अनि त्यो भएर यहाँनिर गाडीलाई हामीले होल्ड गरिराखेको छौँ। अब कहाँबाट जाने भन्ने कुरामा चाहिँ हो, त्यहाँ अगाडि त्यहाँ तलतिरबाट हाम्रो सुरु हुनेछ होला ऱ्याफ्टिङ चाहिँ त्यहाँ तलतिरबाट। तर अब त्यो ऱ्याफ्टिङभन्दा सुरुमा चाहिँ खाना खानु छ, खाना खानु छ, भोक लागेर हैरान भइसकिसकेको छ है। अरू चाहिँ अलपत्रहरू बसिरहेको छ यहाँनिर। ए अलपत्र। हामी चाहिँ फाइनली स्पोटमा आइसकिसकेको छौँ। अनि यहाँ चाहिँ अब हाम्रो सामानहरू अनलोड हुँदैछ, अनि सामानहरू अनलोड हुँदैछ। डाइनिङ हो, यो चाहिँ हाम्रो डाइनिङ। यहाँको फर्मेलिटी हो। नाम लिस्ट पनि दिनुपर्छ होला कि के हो?
यहाँ टिप्नु पर्यो।
भोक लागेको बेला खाइन्छ है खाना चाहिँ। ल ल, के हो यो?
यो भेजी हामीहरूलाई मासु भेजी।
अब मेन कुरा भनेको तपाईँको पहिला सबभन्दा कुरामा परिचय गराउँदा हाम्रो गाइड साथीभाइहरू छ, मिस्टर सेतु होइन, अनि नवीन पनि हाम्रो सहायक गाइड हुनुहुन्छ अहिले चाहिँ, अनि मनोज सहायक गाइड अनि सेफ्टीमा, अनि अर्को छ लाले, हाम्रो लाले एउटा बोटमा, अनि म चाहिँ मणि अनि एउटा बोटमा हुन्छ। अनि हाम्रो सेफ्टी कायाकर छ प्रकाश गुरुङ कताको, उहाँ चाहिँ सानो बोटमा हुनुहुन्छ है। ल तपाईँहरूले सबैले मेन्टली प्रिपेयर भएर आउनुभएको छ। यो भनेको एउटा रिभर राफ्टिङ भनेको एउटा एडभेन्चर स्पोर्ट्समा पर्छ होइन, जुन आउटडोर स्पोर्ट्स हो। अनि यसमा चाहिँ टिमवर्कको जरुरी छ है। टिमवर्क भनेको is most important. तपाईँले एक्लैले गरेर पनि सक्नुहुन्न है, मिल्दैन, थाक्नुहुन्छ। बरु यसमा चाहिँ के भने टिम कोअर्डिनेट गरेर एकसाथ चाहिँ हामीले चाहिँ हरेक कुरामा रेस्क्युमा होस् अथवा प्याडलिङमा होस्, अनि अथवा अब हाम्रो क्याम्प सेटअप गर्ने बेला भरे गएर क्याम्पिङ बस्छौँ हामी, क्याम्प सेटअपमा होस्, हरेक कुरामा एकअर्कालाई कोअपरेट गरेर रमाइलो गर्दै गर्नु पऱ्यो। कर जबस्तीमा चाहिँ होइन कि रमाइलोमा गर्नु पऱ्यो है। ल अब मेन कुरा चाहिँ के भनेको तपाईँको यो बोर्डहरू तपाईँहरूले पहिला पनि गरिसक्नु भएको कुराहरू छ, फेरि रिफ्रेस त्यही अलिकति भनाइमा मात्रै फरक हुनसक्छ, अङ्ग्रेजी नेपाली मिसिएको फरक हुनसक्छ, तर कुरो एउटै है। हजुरले अब यो प्रायः सबैले भेट्नुहुन्छ यो प्याडल, यो टिमवर्कलाई, यो रोइङ गर्ने प्याडल गर्नलाई। अब गाइडहरूले तपाईँलाई फरवर्ड होइन स्टप भन्नु सक्छ, फरवर्ड स्टप अनि ब्याक प्याडल अनि फरवर्ड फास्टर है। मेन कुरा प्याडलिङमा त्यो भन्नु सक्छ, अनि अल ब्याक प्याडल भन्नु सक्छ है, अथवा राइट ब्याक र लेफ्ट ब्याक प्रायः त्यति युज गर्दैन यस्तो ओभरबोर्डमा। ओभरबोर्ड भनेको मेन हजुरको यो गाइडले चाहिँ मेन कन्ट्रोल गर्छ, अनि मेन इन्जिन भनेको तपाईँहरू, उसले चाहिँ स्ट्रिङ मात्रै गाडीको स्टियरिङ घुमाए जस्तो मात्रै उसले यो बोटको एङ्गलहरू मात्रै गर्छ। अनि हामीले डेन्जर पोइन्टलाई अभोइड गर्नलाई चाहिँ प्याडलिङ गर्छौँ हामी। प्याडलिङ गरेर एकसाथ रिदम मिलेर त्यो अप्ठ्यारो गाह्रो ठाउँलाई चाहिँ हामीले चाहिँ अलि छलेर हामी अब सेफ र रमाइलोबाट हुँदै जान्छौँ। अनि मेन कुरा के छ भने ऱ्यापिडमा हजुरहरू खस्नुहुन्छ है, खस्नु सक्नुहुन्छ, खस्नुहुन्छ नि, खस्नु सक्नुहुन्छ। त्यस कारणले हजुर सबैले होइन, स्विमर नन स्विमर होस् सबैले यो गाइडले पनि यो सेफ्टी लाइफ ज्याकेट, त्यो बोइन्सी ज्याकेट भन्छ, अनि यो तपाईँले माथि फ्लोट गर्ने काम गर्छ, यो लगाउनु पर्छ है। यो चाहिँ तपाईँको नि यो तिनवटा चारवटा बकल छ हेर्नुहोस् न, तलपट्टिको पनि एउटा बकल छ हेर्नुहोस् है, यो तलपट्टिको बकल पनि लगाउनु है। अनि यसलाई चाहिँ कुनै प्रोपरली तपाईँको बडीमा फिट हुनु पऱ्यो, वेस्टमा फिट हुनु पऱ्यो। अनि यो तपाईँको अलिकति माथि ब्रा जस्तो टाइट, यस्तो ब्रा जस्तो भएको छ भने यसलाई तल यसो माथिको एडजस्ट यो छ, अलिक यसलाई लुज गरेर तल सारेर अनि वेस्टमा तपाईँले यसरी साइडमा बोथ साइडमा यस्तो स्ट्र्याप देख्नुहुन्छ, यसलाई यसरी अगाडि तान्ने, अगाडि तानेपछि यो एटोमेटिक कस्छ। सक्नु भएन भने एकअर्कालाई सपोर्ट गरेर टाइट कस्नु है। डुङ्गा चढ्नुभन्दा अगाडि चेक गर्नुहोस् होला है यो। अनि यो हेलमेट चाहिँ तपाईँको दुईवटा फिङ्गर अथवा तिनवटा फिङ्गर होइन तपाईँको यहाँ गएको भने एकदम कम्फर्टेबल यसरी हुन्छ है। यतिमै तपाईँले यो हेलमेट चाहिँ लगाउनु पर्यो। अनि मेन कुरा के भन्छ भने तपाईँले खस्नुभयो भने मेन कुरा के हो भने काम डाउन। तपाईँसँग सबभन्दा पहिला चाहिँ आफू आफूमा विश्वास गर्ने कि मसँग ज्याकेट छ, यसले चाहिँ माथि फ्लोट गर्छ। अनि के गर्ने भने व्हाइट वाटर स्विमिङ पोजिसनमा बस्ने। त्यो भनेको कस्तो भनेको तपाईँको खुट्टा तलपट्टि अनि यो फेस चाहिँ अपस्ट्रिम माथितिर गरेपछि यसरी जानुभयो भने अब तपाईँले यसरी ब्याक पौडी खेल्न सक्नुहुन्छ होइन। अनि अगाडिको मेन कारण के भने अगाडिको भ्यू देख्न सक्नुहुन्छ। अनि मेन भनेको पानीको करेन्ट यहाँ हान्छ, अनि यहाँबाट त तपाईँको यसरी जान्छ कि, अनि यहाँ हामीलाई चाहिँ एयर पकेट बन्छ त्यो सास फेर्नलाई यसरी, कारण रिजन त्यो। अनि तपाईँ यसरी पौडी खेल्दै जानुभयो भने पानी करेन्टमा तपाईँको अनुहारमा फेसमा लाग्छ, अनि तपाईँ त आत्तिनु सक्नुहुन्छ कि, त्यति मात्रै फरक हो। त्यही भएर सेफ्टी भनेको white water swimming position paddle छ भने यसरी बग्ने, यसरी यसरी। अनि वेट फर रेस्क्यु है, रेस्क्युलाई वेट गर्ने। अनि के छ भने तपाईँले रेस्क्यु ब्याक भने तपाईँले भेट्नु सक्नुहुन्छ त्यति बेला चाहिँ जब तपाईँ डुङ्गाबाट धेरै अलिक पर बग्नुभयो। अरू एउटा कुरा याद राख्नुहोस् कि डुङ्गाको वरिपरि होइन लाइफ लाइन छ, जुन कि लाइफ लाइन भनेको हाम्रो सेफ्टी लाइन पनि भन्छ होइन। सक्दो त्यसलाई खसिहाल्नु भयो भने यो सोच्नु कि यहाँ वरिपरि लाइफ लाइन छ, समाउनु पऱ्यो, जति सक्दो छिटो समाउनु पऱ्यो। अनि समाउनु सक्नुभयो छुट्यो, तपाईँ अलिक बगेर जानुभयो, व्हाइट वाटर स्विमिङ पोजिसन बस्नु भएको छ, अनि यो यत्तिको डिस्टेन्समा तपाईँ अरू साथीले यसरी तपाईँले यो प्याडल दिएर टी रेस्क्यु भन्छ, टी रेस्क्यु दिएर रेस्क्यु गर्नु सक्नुहुन्छ है त्यो टिमवर्कमा। अनि अर्को चाहिँ के हुन्छ, गाइडले तपाईँले यो रेस्क्यु ब्यागहरू थ्रो गर्न सक्छ, यस्तो फ्लोटिङ रोप हुन्छ। थ्रो गर्नुभन्दा अगाडि तपाईँलाई गाइडले विसल ब्लो गर्छ, I contact गर्ने गाइडसँग। तपाईँ आत्तिराख्नु भएको छ भने सायद नफाल्न पनि सक्छ, त्यही भएर हात हल्लाउनु भयो, म ठिक छु भन्ने, म हेल्पको लागि रेडी छु भन्नु पोजिटिभ तपाईँले सङ्केत दिनु भयो भने बल्ल फाल्छ है यो। नत्र भने रिस्क भनेको यसमा नि के धेरै रिस्क हुन्छ, यो नहुँदा त छुट्टै भयो रिस्क, अनि भए पछाडि नि अर्को रिस्क के हुन्छ, तपाईँ आत्तिए पछाडि तपाईँले घाँटीमा अनि कमरमा अनि हातमा यसरी यसरी बटार्नुहुन्छ कि म अब यो छोड्यो भने त म त बर्बादै हुन्छु क्या भनेर यसरी गर्नु भने अझै ठुलो रिस्क हुन जान्छ। त्यही भएर यसलाई के नगर्ने, जब तपाईँको आइपुग्छ यो ब्यागमा नभइकन डोरीमा यसरी सिम्पल यसरी समाउने, यसरी यो काँधमा लिने, यसरी समाउने, अनि यो हातमा बटार्नु भएन, कमरमा होइन बटार्नु भएन, सिम्पल तालले यसरी समाउने, यसो ग्रिप बन्छ हजुरको, भिज्दा पनि यो ग्रिपै हुन्छ यसमा होइन। अनि पछाडिबाट गाइडले तान्छ, त्यो फेरि त्यही स्विमिङ पोजिसनमा तपाईँलाई यहाँ सास फेर्न एयर पकेट बन्छ है त। अनि अर्को कुरा के छ भने अनि तपाईँ त नजिक आइसक्नुभयो, अनि अर्को साथी तपाईँको नजिकको साथीले टिमवर्क भनेको त्यो हो कि टिम त्यति बेला आफ्नो घोडाको बलमा स्ट्यान्ड भएर बोटमा त्यो स्ट्यान्ड भयो नि, अनि हेलमेटबाट अनि हातबाट अथवा हाफ प्यान्टबाट होइन कपडाबाट तान्नु भएन कि हजुरले के गर्नुहुन्छ, छिटो छिटो गरेर हातै तान्नुहुन्छ कि त्यो रेस्क्यु मात्र। त्योभन्दा नि यहाँ ज्याकेटको यो लाइफ ज्याकेट यो सोल्डरमा क्या माथि यहाँ समाउने, यहाँ समाउने, यसरी दुइटा हातले 1 2 3 भन्ने अनि पुस आफूतिर तान्ने यो तरिका है। अनि बाँकी कुरा भनेको फरवर्ड कमान्डहरू जब अगाडिबाट पछाडि गर्ने, ब्याकवर्ड भन्छ पछाडि अगाडि गर्ने। अनि अर्को अलि एक्सन ऱ्यापिडहरूमा तपाईँलाई अब गेट डाउन भन्न सक्छ अथवा होल्ड डाउन भन्नु सक्छ। त्यो कुरा चाहिँ अब हिँड्दा हिँड्दा अब डुङ्गामा प्र्याक्टिस गर्दै जानुपर्छ। यहाँसम्म क्लियर छ हजुर?
Clear clear clear.
किनभने समयको सदुपयोग गर्दा गर्दै होइन, सर्टकटमा मैले भनेँ कि अनि त्यो बाँकी भने प्र्याक्टिकल गर्दै गएपछि पर्फेक्ट हुने हो। यहीँ मात्रै लामो गरेपछि तपाईँलाई निद्रा लाग्छ।
फाइनली अब हाम्रो यहाँनिर सानो इन्स्ट्रक्सनको काम पनि सक्यो होइन, इन्स्ट्रक्सन काम पनि सक्यो। अब हामी यहाँदेखि सामान प्याक गरेर हामी चाहिँ अब ऱ्याफ्टिङ लाग्दैछु। म ब्यागहरू प्याक गर्नु लागिरहेको छु। अब बिचमा भ्लगहरू पनि खासै खिचिँदैन किनभने पानीमा रिस्क हुन्छ, क्यामेराहरू पनि सो त्यति धेरै खिचिँदैन होला।
Okay, paddle forward, forward. Okay, stop. Okay, paddle forward, forward. Forward, forward. Woohoo! Hello, hello, दाइ, तपाईँको हेलमेटको क्लिप। Okay, paddle forward.
आजको ऱ्याफ्टिङ सकिसकेको छौँ अनि 5, 5:30 भइसकिसकेको छ इभिनिङको होइन। अनि हाम्रो सामानहरू सबै यहाँ अनलोड गरिसकिसकेको छौँ। अनि अब यहाँनिर सानो टिमवर्क टाइपले दाउरा खोज्नेहरू दाउरा खोज्नु गइरहेको छ। म यस्तो बसिरहेको छु यहाँनिर, केटाहरू यहाँनिर के गर्दैछ, रक्सी डुबाउँदैछ त्यहाँ चाहिँ।
तपाईँ अनि के सानो घोडा पङ्गालो मारेर ल्याइदिनु न अनि।
अनि मित्र मेरो त यहाँ चिनी फर्केको छ नि त हौ, नभए हामी दुईजना आँट गरेको कि
हामीले त गडङ गुडुङ लिएर आयौँ।
यो नसकेर हो क्या।
होइन
होइन, यहाँ धुलो उडायो भने ल्याम्मै पार्छ भनेर।
एकछिन यहाँ कहाँ थिच्ने गेडोहरू छ नि त।
भेटिहाल्छ नि। दामी दामी, इन्जोय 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 इन्जोइङ।
Ready for breakfast. हाम्रो ब्रेकफास्टमा चाहिँ अन्डा,
कतिवटा अन्डा राखेको?
आलुदम अनि ब्रेड छ है हाम्रो ब्रेकफास्टमा चाहिँ। अब यो ब्रेकफास्ट लिएर चाहिँ सामान प्याक भइसकेको छ। यस पछाडि हामी स्पिडमा ऱ्याम्पिङ हान्ने है।
ठिक छ, तेरो भागको मै खाइदिउँला नि।
अमेरिकन ब्रेकफास्ट हुँदैछ हामीहरूको चाहिँ यहाँनिर होइन। यो चाहिँ अमेरिकन ब्रेकफास्ट हो यो चाहिँ होइन, अमेरिकन ब्रेकफास्ट। कस्तो भएर चाहिँ दाइ breakfast? American breakfast, very good.
सबैले यहाँ राख्दै यहाँ खान्छ।
American breakfast हो नि त यो त।
अहिले जाने बेलामा सबले चेस गर्नुपर्छ,
के गर्नुपर्छ?
रेडबुलको चेस।
ए रेडबुलको चाहिँ दारुकै हानौँ न त, चेस किन रेडबुल खानु?
राख्नु त म आउँछु ल अरे, नआएर चाहिँ कहाँ जानु तपाईँ?
म होइन गएँ, म एउटा चुरोट दिनु न पैसा।
सुरु
लगभग हाम्रो आजको मर्निङको ब्रेकफास्ट पनि सकिन सकिन लागिसकिसक्यो होइन।
हिजोको ओ विप्लवजी, यसको त सबै हो त, लु यहाँ डिस्ट्रिब्युसन गर्नु परेन, हामीले खाँदा भयो।
अनि खोइ अनि अब हाम्रो क्याम्पिङको टोलीको ट्र्याकर टोलीको भाइहरूले सामान प्याक गर्न सक्दै हुन्छ यता।
आयो कराएको। हामी 9:30मा हामी यहाँदेखि हामी सुरु गर्न लागिरहेको छौँ। हामी एकदम रेडी होइन?
रेडी रेडी भर्खर रेडी रेडी।
रेडी होइन? रेडी होइन? हामी एकदम सब बवाल हान्नुपर्छ है। हाम्रो चाहिँ अल्छी नगरेर बवाल हान्नुपर्छ है।
अब यो फरवर्ड चाहिँ उहाँले फरवर्ड चाहिँ हामी रोक्यो भने भनिदिइहाल्नु फरवर्ड भनेर है।
ल सबैजना रेडी है? रेडी हो?
अनुहार चाहिँ रेडी हो, रेडी हो। हरिदय रेडी हो, हरिदय हरिदय ready,
प्याडल पोजिसन,
Paddle position,
position.
अगाडिको मान्छेले सेम टाइम प्याडल चलाउने, पछाडिकोले चाहिँ अगाडिकोलाई फलो गर्ने। ल प्याडल
सुन्नु हो, तपाईँले मलाई हेरेर प्याडल हान्नु है। Paddle practice, paddle practice,
ready to go.
सुतिसकेका एक फेर हाँसिदेऊ, टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। फरवर्ड, we are first rapid भेटेको छौँ हामीले आजको फर्स्ट ऱ्यापिड है यो। फरवर्ड। हामी हिजोदेखि कति कुद्यौँ?
लगभग हिजो 12.7 कुद्यौँ, अब 32 बाँकी छ आज।
आज 32 बाँकी छ।
Okay okay. चस्मा छ है मातृका सर। मातृका सर चस्मा दिने यता, म चस्मा लिइदिन्छु।
बाँधेको छ।
ए बाँधेको छ, सही गर्नु रहेछ।
दादा
चस्मा बाँध्ने क्या?
तान्नु मलाई दुईटा हातले।
के हाम्रो क्याप्टेन त एक्लै सेक्रीमा हान्दैछ त।
मिल बाँडके खाएंगे। एक बोतल छ भरे दिन साटौँला, अहिले साटौँला भरे एकछिनमा मिल बाँडके। अहिले भरे गाह्रो हुन्छ नि, के परिन्छ।
ओच।
मलाई पानीमा त जानु मन छ कि तान्दाखेरि सास जान्छ कि मान्छे, जाने मन। रवि सर जाउँ पानीमा?
जाउँ नि, तानिहाल्छु नि।
तान्नुहुन्छ?
ए, म ज्याकेटमा कट्टुमा सबैबाट फुतै एकैचोटि माछा ताने जस्तो हो।
ए डुबायो डुबायो, के गरेको? ओइ त्यो त छाडा भयो, छाडा भएन त्यस्तो, अति बोका भयो हाम्रो विवेकजी। कहाँ बोटमा घोडा चढेको? तान्नु भाइ
पर्दैन।
ढुङ्गाले डिस्टर्ब हाने यार, ढुङ्गाले। भेटौँ न, भेटौँ न। Cigarette
cigarette cigarette cigarette cigarette.
दामी मजा भइरहेछ, दामी मजा भइरहेछ। बब्बाल बब्बाल रपट भइरहेछ। ल सुरु ल। तरी उड्यो बादल चुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, खोलाको तिलैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
पर्खी बस्नु।
हाम्रो चाहिँ एकदम एकदम थ्रिलर, एकदम एडभेन्चर भयो होइन। अघि त्यहाँ म चाहिँ बङ्गै झरेँ, खोलामा झरेँ होइन, अनि रमाइलो पनि भयो। अनि खुट्टा चेपियो मेरो चाहिँ, अनि हाम्रो बोट झन्डै पल्टियो। त्यस पछाडिको हाम्रो सानो रेस्ट पछाडि हाम्रो यो पनि एउटा झऱ्यो, अनि अर्को हाम्रो मेन हातै एउटा झरेर अनि त्यसलाई फेरि कलेक्सन गरेर ल्याएर जोडेर फेरि हामी।
फाइनल्ली अब हामी चाहिँ हाम फाल्ने ठाउँमा आइपुगिसकेको छौँ होइन। यो चाहिँ हाम्रो एकदम पर्खाइको कुरो थियो कि हामी कतिखेर हाम फाल्ने पुग्ने भनेर चाहिँ। फाइनल्ली हामी हाम फाल्ने ठाउँमा आइपुगिसकेको छौँ। अब हामी जम्प गर्न लागिरहेको छौँ है यहाँबाट। आयो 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 आयो। फाइनल्ली हाम्रो
Forward forward
forward forward jumping session पनि सकिसकेको छ होइन।
भेटौँ है सबैलाई, भेटौँ है।
जम्पिङ सेसन सकियो अनि
फास्ट है हामी।
पुलको छेउमा बवाल थियो जम्पिङ गर्ने ठाउँ, बवाल रमाइलो भयो। अब फेरि यस पछाडि फेरि हामी टु बी कन्टिन्यू रमाइलो गर्दै अगाडि जाँदैछौँ। फाइनल्ली हामीले यो सुनकोशी होइन, सुनकोशी जोडेको ठाउँ आइपुग्यो। उताबाट सुनकोशी आइरहेको छ। सुनकोशीको अलिकति पानी निलो छ।